मसीह अभिवादन, जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। र आज बेथलेहेम मण्डली मा बेथलेहेम चर्च केन्द्रीय मण्डली भनेर उहाँले भन्नुभएको छ। अनि मण्डलीमा हामी सबैजना सहभागी भएका छौँ। मण्डलीका आदरणीय पास्टरज्यू लगायत सम्पूर्ण बोर्ड कमिटीका पदाधिकारीज्यूहरू र यहाँ सबैजनालाई म हृदयबाट आभार व्यक्त गर्दछु समय तपाईँले दिनुभएको लागि। र म आज यहाँहरूलाई परमेश्वरको वचनमा सरसर्ती जानेछु। र हामी धरान चाहिँ क्रिस्चियनिटीको लागि चाहिँ एउटा इतिहासको सहरको रूपमा रहेको छ। र तपाईँले नेपालमा हेर्नुभयो भनेदेखि नेपालमा चाहिँ पश्चिमको सेन्टरको रूपमा तपाईँले पोखरा देख्नुहुन्छ र पूर्वको सेन्टरको रूपमा चाहिँ धरान देख्नुहुन्छ। र काठमाडौँ चाहिँ सबै सङ्घीय राजधानी भएको हुनाले काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा चाहिँ उपत्यका भन्छ र केन्द्र भएको हुनाले आफ्नो पहिचान उसले राखेको छ। तर पनि हामीले हेऱ्यौँ भने इतिहास, नेपालको इतिहास, पछिल्लो चाहिँ आधुनिक इसाई इतिहास हेर्दाखेरि चाहिँ धरान चाहिँ एउटा यस्तो इतिहास बोकेको सहरको रूपमा रहेको छ, जुन सहरद्वारा परमेश्वरले आफ्नो महिमा अन्य सहर र गाउँहरूतर्फ चाहिँ आफ्नो काम उहाँले प्रकट गर्नुभयो। र धरान चाहिँ एउटा आशिष बग्ने ठाउँ, आशिष बग्ने ठाउँको रूपमा रहेको छ। तथापि हामी आफैले आफैलाई त्यो रूपमा, कतिचोटि हामी आफैले आफैलाई त्यो रूपमा ठानेको हुँदैनौँ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि आफैले आफैलाई चाहिँ एउटा हिंदामा बाँचिरहेको अवस्था हुन्छ। तर हाम्रो एउटा इतिहास छ धरानको, र जुन इतिहास परमेश्वरले हामीलाई दिनुभएको छ हाम्रो अग्रजहरूद्वारा, र त्यो अग्रजहरूको लिगेसी भन्छ, उसको चाहिँ जुन विरासत भन्छ, त्यो विरासतलाई थाम्ने दोस्रो जेनेरेसनको अगुवाको रूपमा तपाईँ हामी रहेको छौँ। र त्यो लिगेसी, हाम्रो अग्रजहरूले राखिदिएको लिगेसीलाई, विरासतलाई हामीले कसरी कायम गर्छौँ र कसरी विकास गर्छौँ र कसरी त्यो कुराहरूलाई अघि बढाउँछौँ परमेश्वरको महिमाको निम्ति भन्ने कुरा चाहिँ तपाईँ हामीमै निहित रहन्छ परमेश्वरको अनुग्रहमा। र परमेश्वरको अनुग्रहमा तपाईँ हामीले त्यो विरासतलाई चाहिँ एउटा असल तरिकाले अघि बढायौँ भनेदेखि त्यो विरासतका साथसाथ परमेश्वरको ठुलो महिमा हुँदछ। र म आज एफिसीको पुस्तक 3 अध्याय, विशेष म आज चाहिँ पास्टरहरू, होइन, पास्टर अगुवाहरू जो मण्डलीका धर्मगुरुहरू हुनुहुन्छ र उहाँहरूको लागि विशेष मैले त्यो फोकस गरेर, त्यो लक्षित गरेर लिएर आएको छु। म 3 अध्याय, एफिसी 3 अध्यायको म पुरै खण्ड पाठ गर्नेछु है। एफिसी 3 अध्यायको 1 देखि पुरै खण्ड पाठ गर्नेछु। पावल अन्य जातिहरूका निम्ति प्रचारक। यसै कारण म पावल तिमी अन्य जातिहरूका पक्षमा ख्रीष्ट येशूको कैदी, तिमीहरूका निम्ति मलाई सुम्पिएको परमेश्वरको अनुग्रहको जिम्मेवारीको विषयमा तिमीहरूले पनि सुनेका छौ भन्ने मलाई लागेको छ, जुन चाहिँ प्रकाशद्वारा मलाई थाहा गराइएको रहस्य हो, जसको विषयमा मैले तिमीहरूलाई अघि बढे छोटकरीमा लेखेको पनि थिएँ। जब तिमीहरू यो पढ्छौ, ख्रीष्टको रहस्यबारे मेरो आन्तरिक समझ के छ सो तिमीहरू बुझ्न सक्छौ, जुन कुरा उहाँका पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ। यो अरू पुस्ताका मानिसहरूलाई जनाइएको थिएन। अर्थात् सुसमाचारद्वारा नै अन्य जातिहरू सह उत्तराधिकारी हुन्, एउटै शरीरका अङ्गहरू र ख्रीष्ट येशूमा रहेका प्रतिज्ञाका साझेदार हुन्। उहाँका शक्तिको कार्यअनुसार मलाई दिएका परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाइएको थिएँ। सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दियो। सबै कुरा सिर्जना हुने परमेश्वरमा युग युगदेखि लुप्त रहेका रहस्यको योजना के हो, सो सबै मानिसलाई खुलस्त गराउने अनुग्रह मलाई दियो, ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारहरूका माझमा प्रकट गरियोस्। यो चाहिँ ख्रीष्ट येशू हाम्रा प्रभुमा उहाँले पुरा गर्नुभएको अनन्त उद्देश्य अनुसार थियो। उहाँमाथि राखिदिएको हाम्रो विश्वासद्वारा साहस र दृढ भरोसामा हामी परमेश्वरमा प्रवेश पाउँछौँ। यसै कारण म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूका निम्ति मैले भोगिरहेको कष्टमा तिमीहरू हताश नहौ, यो तिमीहरूका गौरव हुन्। यसै कारण म पिताको सामने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्दछु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। जिउँदो परमेश्वर, सारा ब्रह्माण्डका मालिक, सारा सृष्टिका सृष्टिकर्ता परमेश्वर यहोवा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको चरणमा आज हामी आएका छौँ। धरान र धरान वरिपरि रहेका मण्डलीका तपाईँका दासहरू जो तपाईँको सेवकाईको निम्ति तपाईँले चुन्नु भएको तपाईँका छोराछोरीहरू आज हामी भेला भएका छौँ। तपाईँको शक्तिशाली वचन एफिसी 3 अध्याय हामीले पुरै पाठ गरेका छौँ। यो वचनद्वारा हामीसँग बोल्नुहोस्, वचनको रहस्य प्रकाश पार्नुहोस् र म बोल्ने सुन्ने हामी दुवैलाई तपाईँको वचनद्वारा आशिष मिलेको होस्। तपाईँको वचन पवित्र आत्मा तपाईँको सामर्थ्यमा हाम्रो हृदयको पाटीमा लेखिदिनुहोस्, जस अनुसार दिनबदिनको जीवनमा तपाईँको वचन अनुसार जिउन सकेका हौँ। धन्यवाद। आशिष माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। एफिसी को पत्र हामीले पाठ गरेका छौँ 3 अध्याय। र यो एफिसी भनेको चाहिँ यो चाहिँ ठाउँको नाम हो है। र धरान भने जस्तै धरानमा बस्नेहरूलाई चाहिँ धराने भन्छ है। र धरान सहरको नाम हो। त्यसरी नै एफिसस चाहिँ एउटा सहर थियो। अनि यो चाहिँ अहिले यो चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि पाउनुहुन्छ, यो चाहिँ अहिलेको नयाँ उसमा हेर्दाखेरि यो चाहिँ टर्की भन्ने देशमा पर्दछ। र एफिसस चाहिँ एउटा चाहिँ सांस्कृतिक सहरको रूपमा रहेको थियो त्यतिखेर। र पावलको प्रचार यात्रामा एफिससमा चाहिँ मण्डली स्थापना भयो। र जुन मण्डलीमा पावल 3 वर्ष त्यहाँनिर रहेर सिकाउनु भयो। र एफिससको मण्डलीमा पछि चाहिँ जवान अगुवा तिमोथीलाई त्यहाँ एउटा पास्टर अगुवाको रूपमा राख्नुभयो र त्यो अधिकार अख्तियार उहाँले दिनुभयो।
कसको मोबाइल खोलिँदैन खोलिँदैन।
र एफिससबाट उनी त्यहाँबाट चाहिँ जाँदै गर्दाखेरि चाहिँ उनले एउटा अगमबानी बोल्नु भएको थियो त्यतिखेर कि म जाँदैछु। तपाईँले 19 अध्याय 20 अध्याय हेर्नु भने पाउनुहुन्छ। घोडा टेकेर प्रार्थना गर्यो, सबै एल्डरहरूलाई बोलायो र विदाई गर्यो। अब तिमीहरूले फेरि मेरो मुख हेर्न पाउने छैनौ र म गइसकेपछि चाहिँ गुवासाहरू आउनेछन् र बगाललाई सुहा पार्नेछन्, तिमीहरू चाहिँ होसियार बस भनेर उहाँले चाहिँ सचेत बनाउनु भयो। धेरै ठुलो रुवावासी भइसकेपछि त्यस पछाडि पावलले एफिसस छोड्नुभयो। लगतै उनी पक्राउ परे र रोमको झ्यालखानमा उनले रोमको झ्यालखानबाट ऊ आफू कैदी हुँदाखेरि उनले एफिससको मण्डलीको बारेमा उनले चाहिँ सुन्यो होइन।
त्यहाँ चाहिँ विभिन्न प्रकारका शिक्षाहरू आएको छन् भन्ने कुराहरू, विभिन्न प्रकारका त्यहाँ समस्याहरू आएका छन् भन्ने कुराहरू उनले सुनेपछि चाहिँ उनले चाहिँ रोमको झ्यालखानबाट इस्वी सम्वत 60-61, आजभन्दा लगभग 1960 वर्ष अगाडि रोमको झ्यालखानबाट उनले एफिससमा भएका मण्डलीलाई यो पत्र लेख्दछ। र हामीले यस खण्डमा 3 अध्यायमा हेऱ्यौँ भने विशेष चाहिँ हामीले यहाँनिर हेर्दाखेरि पाउने कुरा चाहिँ के हो भन्दाखेरि पास्टर अगुवाहरू र पास्टर अगुवाहरूलाई चाहिँ जो मण्डलीका मूल धर्मगुरुहरू हुनुहुन्छ उहाँहरूको बारेमा चाहिँ यहाँनिर बडो एकदमै रहस्यको कुरा बताइएको छ। र उनलाई हामीले हेऱ्यौँ भने पाउँछौँ कि उनी चाहिँ ख्रिस्ट विरोधी थिए र उनी चाहिँ विद्वान थिए, फरिसी थिए, शास्त्री थिए है, रोमी नागरिक पनि थिए। टार्ससमा जन्मिएको तर रोमी नागरिक प्राप्त गरेको, अहिले अमेरिकन नागरिक प्राप्त गरे जस्तै होइन, हाम्रो ग्रिन कार्डहरू पाउँछ त्यस्तै। र उनी चाहिँ एउटा सभाको चाहिँ धर्म सभाको सदस्यको रूपमा रहेको थियो र उनी चाहिँ विश्वासी अगुवाहरूलाई चाहिँ पक्राउ गर्ने र झ्यालखानमा हाल्ने र यो नयाँ क्रिस्चियनिटीलाई चाहिँ उनले नष्ट पार्ने उनको ध्येय त्यो थियो। तर उनी दमस्कस जाँदै गर्दा प्रभुले दर्शन दिनुभयो र दर्शन पाएपछि प्रभुले भन्नुभयो, साउल साउल होइन, काँडामा सुइरोमा लात हाने जस्तो तैँले गर्दछस् भनेर जब प्रभुले उनलाई त्यो कुरा बताउनु भयो र त्यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि साउललाई बोलावट भयो, दर्शन पाए र प्रभुले भन्नुभयो, जा, तैँले मेरो काम अब गर्नुपर्छ। र साउल चाहिँ पावल भएको हामी देख्छौँ। र पावल भइसकेपछि चाहिँ उनी विश्व तपाईँ हामीले हेऱ्यौँ भने बप्तिस्मा लियो। बप्तिस्मा लिइसके पछाडि चाहिँ उनी त्यहाँबाट सुसमाचार प्रचार गर्न थाल्यो र उनलाई धेरै कठिन थियो। परमेश्वरले उनलाई चाहिँ विशेष अन्य जातिहरूको बिचमा चाहिँ सुसमाचार सुनाउन परमेश्वरको विशेष बोलावट थियो। त्यतिखेर तपाईँ र हामीले इतिहास हेर्दाखेरि, बाइबल हेर्दाखेरि यहुदीहरूले चाहिँ अन्य जातिलाई मान्छे नै गन्दैनथे। त्यसकारण कतिचोटि हामीले सन्दर्भ पढ्दैनौँ, इतिहास पढ्दैनौँ, अनि त्यहाँ के लेखिएको हुन्छ इतिहास नपढेपछि, सन्दर्भ नपढेपछि के हुन्छ, हाम्रो मनस्थिति अहिलेको मनस्थितिबाट हामी बोल्छौँ होइन। त्यतिखेर यहुदीहरूले चाहिँ अन्य जातिहरूलाई त सामान्य मान्छे गन्दैन थियो। सपोजको लागि प्रजातन्त्र आउनुभन्दा अगाडि चाहिँ जुन प्रकारको पञ्चायती व्यवस्थामा मानिसको वजुद उसले प्राप्त गर्न सक्दैन थियो होइन। दलित समुदाय र जनजाति समुदायहरूमा होइन, एउटा ब्राह्मण आउँदाखेरि बाटोबाट दक्षिणपट्टि झर्नुपर्ने र शिर निहुराएर चाहिँ दाहिने हातले चाहिँ शिरमा चाहिँ ढोक गर्नुपर्ने चलन थियो। आउने बित्तिकै कोही ब्राह्मणको बच्चा मात्रै हिँड्दाखेरि पनि त्यो गर्न पर्थ्यो। यहीँ पनि नेपालमा पनि कुनै मानिस जस्तो व्यवहार हुन्न थियो। त्यतिखेर यहुदीहरूमा योभन्दा बढी थियो। उनीहरूले प्रार्थना गर्दा नै त्यस्तै गर्थ्यो, तपाईँले परमेश्वर धन्यवाद, तपाईँले मलाई छोरी मान्छे बनाउनु भएन, तपाईँले मलाई कुकुर बनाउनु भएन, तपाईँले मलाई अन्य जाति बनाउनु भएन, तपाईँले मलाई यहुदी पवित्र जाति बनाउनु भयो भनेर उनीहरूले आफ्नो प्रार्थना गर्थे। र हामीले हेऱ्यौँ भने पाउँदछौँ पावललाई बडो कठिन थियो अन्य जातिहरूको बिचमा सुसमाचार सुनाउन, कलमी बाँधिएर त्यो सुसमाचार चाहिँ अन्य जातिहरूको बिच, गैर यहुदीहरूको बिचमा चाहिँ सुसमाचार सुनाउनको निम्ति विशेष बोलावट उनले प्राप्त गरेको थियो। अनि यहाँ 3मा हामीले हेऱ्यौँ भने त्यही पाउँछ। र उनलाई बडो सङ्घर्ष गर्नु परेको थियो प्रेरितहरूको बिचमा पनि। उनलाई प्रेरित नै मान्दैन थियो कतिजनाले। यहुदीहरूले के भन्थ्यो भन्दा यो मान्छे त हत्यारा हो, कसरी ऊ प्रेरित बन्छ? स्टिफनसको मार्दाखेरि त स्टिफनस मार्दा स्वयं थियो मान्छे। उनलाई प्रेरितको रूपमा बडो सङ्घर्ष गर्नु पर्यो। र पछि हामीले यरूशलेममा हामीले हेऱ्यौँ भने पाउँछौँ कि पावल र बर्नबासलाई तत्कालीन प्रेरितहरूले चाहिँ उनीहरूको शिरमा हात राखेर प्रार्थना गरेर अन्य जातिहरूको बीचमा सुसमाचारको रहस्यको कुरा बताउन र उद्धार अनि मुक्तिको बाटो देखाउनको निम्ति उनीहरूले त्यो बोलावट पाए, उनीहरूले त्यो अभिषेक पाए र त्यो पाएर उनीहरूले त्यो काम गर्दै गए। है, हेर्नु भने पाउनुहुन्छ सुसमाचारको पहिलो यात्रा, दोस्रो यात्रा, सुसमाचारले तेस्रो, त्यहाँ हामीले हेऱ्यौँ भनेदेखि बडो कठिन अवस्थामा पनि उनले त्यो काम सुसमाचार काम गरे, मण्डली स्थापना भयो। तर मण्डली स्थापना भएपछि चाहिँ त्यो भर्खर स्थापना भएको कलिलो मण्डलीलाई विभिन्न प्रकारका शिक्षाहरू आए, विभिन्न प्रकारका चाहिँ गलत झुटा शिक्षाहरू आए, गलत शिक्षाहरू आए। यहुदीहरू चाहिँ नि त्यहाँनिर पसे, उनीहरूले खतना गर्न लगाए, होइन? खतना नगरिकन हुँदैन। यहुदीहरूले त्यो खतनालाई चाहिँ विशेष आफूलाई चाहिँ त्यो ठान्थ्यो। तपाईँले हेर्नु भनेदेखि तिमोथी स्वयंलाई पनि पावलले चाहिँ उसको बुवा ग्रिक र आमा र बजै चाहिँ यहुदी, तर उनले चाहिँ यहुदीहरूको, क्रिस्चियनहरूको, यहुदीहरूको अगुवाहरूको चाहिँ एउटा भएको कारणले गर्दा उसलाई कपाल मुण्डन गर्नु पनि लगाएको, खतना गर्न पनि लगाएको हामी पाउँछौँ। तर येशू ख्रीष्टको राज्यको सुसमाचार, ख्रीष्ट येशूको बलिदानद्वारा ती सम्पूर्ण व्यवस्थाको कार्यहरू चाहिँ अनुग्रहमा बदलियो भन्ने कुरा चाहिँ बुझाउन उनलाई धेरै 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 गाह्रो पर्यो विश्वासद्वारा। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ त्यही कुराहरू हामीले याद गर्नुपर्ने कुरा, परमेश्वरको रहस्य, परमेश्वरले दिनुभएको धर्म सिद्धान्तहरू भनौँ, परमेश्वरको वचनको सुरक्षा, परमेश्वरको वचनको प्रयोग र विधिको प्रयोग कसले गर्छ, त्यो अधिकार चाहिँ धर्मगुरुहरूलाई दिएको छ। बुझ्नुभयो? अनि यहाँनिर हामीले हेऱ्यौँ भने यहाँनिर पाउँदछौँ 9मा यसरी बताउँछ, सबै कुरा सिर्जना हुने 3:9 परमेश्वरमा युग युगदेखि लुप्त रहेका रहस्यको योजना के हो, सो सबै मानिसलाई खुलस्त गराउने अनुग्रह मलाई दियो, ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूका माझमा प्रकट होस्। त्यसकारण हामीले याद गर्नुपर्ने, हामी पास्टर र अगुवाले, धर्मगुरुहरूले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको पक्का धर्म सिद्धान्त, परमेश्वरको वचन, बाइबलीय शिक्षामा हामी एकदमै त्यो बाइबलीय शिक्षामा हामी एकदमै स्थिर हुनुपर्छ। बाइबलीय ज्ञानमा हामी पोख्त हुनुपर्छ। त्यसकारण म जहिले पनि दुईटा कुरा भन्छु, एनसिएफमा विभिन्न स्थान जाँदाखेरि पास्टर अगुवाहरू चाहिँ युट्युबमा मान्छेले बोलेको कुराहरूमा को पछि नलाग्नुहोस्, तर बाइबलमा के छ त्यो कुरा चाहिँ प्रार्थना सहित त्यो कुरा याद गर्नुहोस्। तपाईँलाई युट्युबमा हेर्दाखेरि तपाईँलाई होने बनाइदिन्छ, तर त्यसको सन्दर्भ के हो, त्यसको कन्टेक्स्ट के हो? अहिले हेर्नुहोस् त, विभिन्न प्रकारको आएको छ। हाम्रो पुस्तामा यो च्यालेन्ज आएको छ। अग्रजहरूको पुस्तामा अर्कै किसिमको चुनौती थियो। त्यहाँ त सरकारसँग जुझ्नु पर्ने थियो, समाजसँग जुझ्नु पर्ने थियो। एउटा बाइबल बोक्दाखेरि कस्टडीमा जेल भोग्नु पर्थ्यो भने अहिलेको स्थिति त्यस्तो छैन। अहिलेको स्थिति के छ? हाम्रै बिचमा चाहिँ सामाहरू चाहिँ मौलाएर आएको छ, गहुँको बोटलाई झपक्क छोपिदिएको छ। यो अवस्थामा मण्डलीका धर्मगुरुहरू बढी से बढी सचेत हुनुपर्ने, बढी से बढी अध्ययन गर्नुपर्ने, बढी से बढी आफूलाई परमेश्वरको वचनमा रहेर पवित्रता, शुद्धता, सिद्धतामा रहेर जे कुरा गलत छ त्यसलाई गलत भन्नुपर्छ। क्रिस्चियनिटीमा मिडवे कहिले हुँदैन। मिडवे भनेको मतलब चाहिँ बिचको बाटो कहिले हुँदैन, होमा हो होइनमा होइन। क्रिस्चियनिटीमा यो दुईटा कुरा मात्रै हुन्छ है, तपाईँले याद गर्नुहोस्। मिड कहिले हुँदैन, कि हो कि होइन। योभन्दा बढी चाहिँ बाइबलले के भन्छ? दुष्टबाट अलग। मिड हुँदैन बाइबलमा, परमेश्वरको वचनमा। मध्य भन्ने कुरा चाहिँ पेन्डुलम, घडीको मात्रै पेन्डुलम हुन्छ, त्यो चाहिँ मध्य हुन्छ, कता जता पनि त्यो ठोक्यो, त्यस्तो होइन। त्यस कारण यहाँ के भन्दछ भन्दाखेरि त्यो रहस्य चाहिँ मलाई दियो, अन्य जातिहरूको त्यो रहस्य मलाई दियो, परमेश्वरले मलाई दिनुभयो, त्यो रहस्यको कुरा त मैले सुसमाचार प्रचार गर्दैछु तिमीहरूको बिचमा।
याद गर्नुहुन्छ एफिससको मण्डलीमा 19-20 अध्यायमा हेर्नुहोस् त, पावलले रुएर बताउँछ, म गइसकेपछि चाहिँ यहाँ बाँसहरू आउनेछन् र मण्डलीलाई स्वाहा पार्नेछन्। जब उनी झ्यालखानमा पुगे र उनी शहीद भए र त्यस पछाडि अहिले हेर्नुहोस् त, एफिसस भन्ने कहाँ पर्छ? टर्कीमा पर्छ। आज पहिलो शताब्दीमा सुसमाचारले भिजेको देश, मण्डली चाहिँ भएको देश, क्रिस्चियनिटीको सङ्ख्या भएको देश आज मुस्लिम कन्ट्री भएछ। अहिले मुस्लिम कन्ट्रीमा पनि 00.002, 1%को हाफ पर्सेन्ट, हाफ पर्सेन्टको हाफ पर्सेन्ट पनि छैन। कति डरलाग्दो दुःख कुरा। किन त्यसो भयो भन्दाखेरि त्यहाँनिर चाहिँ नि धर्मगुरुहरू चुके। मण्डलीको धर्मगुरु जब चुक्छ नि मण्डली चाहिँ स्वाहा हुन्छ, शैतानले स्वाहा पार्छ। मण्डलीलाई परमेश्वरको मण्डलीलाई चाहिँ परमेश्वरको मण्डलीलाई सामर्थ्यवान बनाउने कुरा के हो भन्दाखेरि सामर्थ्यवान बनाउने कुरा नै परमेश्वरको वचन हो। परमेश्वरको वचनको सही प्रयोग हुनुपर्छ, त्यसको दुरुपयोग पनि हुनु हुँदैन र प्रयोगै नगर्ने पनि हुनु हुँदैन। अनि त्यसको निम्ति एउटा पास्टर अगुवाहरूले चाहिँ धाँधोमा उभिनुपर्छ। सत्य सत्य हो। सत्यलाई छोप्नको निम्ति हजारौँ असत्यहरू आउँछ, तर सत्य छोपिँदैन। सत्य बोल्नको निम्ति नै यस धरतीमा परमेश्वरले तपाईँ र मलाई राख्नुभएको छ। तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू, परमेश्वरको वचनको सिद्धान्तको प्रयोग कसले गर्छ? पास्टरहरूले गर्छ, वरिष्ठ पास्टरहरूले गर्छ, रेभरेन्डहरूले गर्छ, बिशपहरूले गर्छ। र कतिवटा मण्डलीहरूमा तपाईँहरूले हेर्नु भने त्यहाँनिर एल्डर पनि शब्द पनि चलाएको। कसले गर्छ? परमेश्वरको वचन ख्रीष्ट येशूले बोल्नुभयो, परमेश्वरको वचन पवित्र आत्माद्वारा अभिप्रेरणाद्वारा आएको वचनको प्रयोग कसले गर्ने? प्रयोग नै हामी अगुवाहरूले गर्ने। त्यो वचनको परमेश्वरको सिद्धान्तको सुरक्षा कसले गर्छ? तपाईँ हामीले नै गर्ने। वचनको प्रयोग, सिद्धान्तको सुरक्षा, विधिको प्रयोग कसले गर्छ भन्दाखेरि पास्टर अगुवाहरूले गर्छ। अब तपाईँ विधिको प्रयोगमा तपाईँले उल्टा पाल्टा गर्नुभयो भनेदेखि त एलीका दुईजना छोरा होप्नी र पिनास जस्तै होइन्छ। जे गर्नुपर्ने थियो होप्नी र पिनासले गरेन। एलीको दुईटा छोरा पुजारी नै हो नि उनीहरू। एली पछाडि त एलीले पनि ठुलो ठुलो हेरे छोराहरूले उल्टो काम गरिरहेको छ, चुप लागेर बसिरहेको छ। हेर्नुहोस् त, पुजारी पछाडि त एली पछाडि त यो पुजारीको चाहिँ लिगेसी विरासत कसले लिने भन्दाखेरि त त्यतिखेर त पुजारीको छोरा पुजारीले लिन्थ्यो नि त, होइन? होप्नी र पिनास। तर के भयो भन्दाखेरि सही प्रयोग भएन कि त्यहाँ। अनि एलीले पनि हेरिरहेको, गल्ती गरिरहेछ, एली चुप लगाएर बसिरहेछ। त्यो याद गर्नु छ, होप्नी र पिनास पनि मारियो, मर्यो। त्यस पछाडि एली पनि तपाईँले लडेर मुन्टो भाँचिएर मर्यो होइन। त्यस पछाडि कसको उदय भयो? जसले परमेश्वरको वचनको सामर्थ्यतामा सेवाकाई गर्छ, सामुएलको उदय भयो। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने यी दिनहरूमा धेरै चुनौती छ। तपाईँले हेर्नुहोस् त, अहिले फेसबुक जसलाई गाली गर्न मन लाग्यो गाली गर्दैछ, त्यो पास्टर होस् कि अगुवा होस् कि त्यो बिचरा होइन, कति भोक भोकै सेवाकाई गरेर हिँडिरहेको छ, डल्लरे भनिदिएको छ, झोले भनिदिएको छ, होइन, हाम्रैहरूले पनि नाना थरी भनिदिएको छ, लेखिदिएको छ।
12 बजे उठ्यो, उसलाई के लाग्यो त्यही लेखिदिएको छ। वचन एकातिर छ, फेसबुकमा लेख्छ अर्कोतिर। अनि पढ्नेले पनि सही पढेको हुँदैन। अनि तल के लेखिदिएको छ? आमेन लेखिदिएको। आमेन भने के? अनि जे पाए त्यहीमा आमेन लेख्ने। त्यहाँ हुँदा हुँदा रेभरेन्ड पास्टरहरूले पनि आमेन लेख, हुँदा हुँदा त्यो जेहोवा विटनेसकोमा पनि आमेन लेखिदिएको छ, एसडिएकोमा पनि आमेन लेखिदिएको छ, सच्चाइकोमा पनि आमेन लेखिदिएको छ। ल, सच्चाइले त आश्चर्य कर्म गरिरहेछ नि, तपाईँ भर्खर सच्चाइ देख्नुहुन्छ नि। उनीहरूमा तपाईँले गवाई सुन्नुहोस् त, तपाईँलाई सच्चाइको मान्छेको गवाई सुन्नुभयो भने नि तपाईँलाई के लाग्छ भन्दाखेरि हाम्रो मण्डलीमा त सामर्थ्यको काम नहुने रहेछ लाग्छ।
कतिजना भाइ के खोल्नु भेला भइसक्यो।
सच्चाइमा जाने रोगी रोगबाट चङ्गाइ पाउँछ। अनि तपाईँ त्यहाँ सोध्नुभयो भने के हुन्छ? मैले चङ्गाइ पाएँ, मैले यति वर्ष यहाँ धाएँ, त्यहाँ धाएँ, उहाँ धाएँ, तर म यहाँ आएँ, म परमेश्वरले मलाई निको गर्नु, परमेश्वरले भन्दै के होइन? अनि उनीहरूको कुरा सुन्नुभयो र उनीहरूको भिडियोहरू हेर्नुभयो भने तपाईँलाई के लाग्छ? हाम्रो मण्डलीका पास्टर त आश्चर्य कर्मै केही नगर्दो रहेछ, होइन? तपाईँलाई न्याय गर्न थाल्नुहुन्छ आफ्नै पास्टरको। आफ्नै पास्टरको न्याय कसले गर्छ? दुःख लाग्दो कुरो। डिकनले गर्छ आफ्नै मण्डलीको, एल्डरले गर्छ आफ्नै मण्डलीको, होइन? तपाईँले यहाँ नहुनु होला, त्यस्तो मान्छे छ हुनुहुन्न होला, म विश्वास गर्छु। कसले गर्छ? आफ्नैहरूले गर्छ। कसले लेख्छ? आफ्नैहरूले लेख्छ, होइन? अहिले भर्खर तपाईँले हेर्नु भनेदेखि पाउनुहुन्छ त्यहाँनिर विभिन्न प्रकारको जे सामाजिक सञ्जालमा हाल्नुपर्ने नहाल्नुपर्ने सबै कुरा हालेछ। अब यतिखेर तपाईँले सामाजिक सञ्जालमा बन्द गर्छु भनेर त उपाय छैन। जुन ब्याटल शैतानले प्रयोग गरेको छ नि प्रियहरू, जुन वे, जुन बाटो शैतानले अप्नाएको छ मण्डलीलाई तहस नहस बनाउन, विश्वासीलाई तहस नहस बनाउन, त्यही बाटोबाट शैतानलाई खेद्ने जिम्मा चाहिँ तपाईँ राख्नु। त्यसकारण सामाजिक सञ्जालबाट म त नभाग्नुहोस् भन्छु। सही वचन तपाईँले भन्नुहोस् भन्ने काम हो। परमेश्वर तपाईँको साथमा छ। त्यस कारण यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि के भन्छ भन्दाखेरि विश्वासद्वारा 17 ख्रिस्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिएला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक भनेर भन्छ। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि सम्पूर्णता, उचाइ, लम्बाइ, होइन? यहाँ तपाईँले हेर्नु भनेदेखि चौडाइ, लम्बाइ, उचाइ, गहिराइ भनेको चाहिँ चौतर्फी विकास भन्छ नि, है? चौतर्फी विकास भन्छ, त्यसलाई अङ्ग्रेजीमा होलिस्टिक पनि भन्छ, होइन? सर्वाङ्गीन, होइन? चौतर्फी भन्छ। यहाँ तपाईँले हेर्नु भनेदेखि किन लम्बाइ, उचाइ, गहिराइ किन चारवटा कुरा दियो भन्दाखेरि सम्पूर्णतामा समझ शक्ति चाहिँ प्राप्त गर, एउटै मात्रै कुरामा होइन भन्छ यहाँले परीक्षित वचन। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा यही कुराहरू एफिससको मण्डलीमा भएन प्रिय। यहाँनिर सामर्थ्यताका साथ परमेश्वरको वचनको सही प्रयोग र परमेश्वरको वचनको विधिको सही प्रयोग त्यहाँ भएन।
मेरो भिडियो कामै नलाग्ने के अरे मान्छे यसो यसो मेरो कामै न।
आज हेर्नुहोस् त, हाफ पर्सेन्टको हाफ पर्सेन्ट पनि क्रिस्चियन छ। तपाईँले गुगल छ हातमा, अहिले नै मैले के बोलौँ भने गुगल सर्च गरेर टर्की लेख्नुहोस्, the population, Christian population of Turkey भनेर दिनुहोस्, त्यहाँ तपाईँले पाइ नै हाल्नु कति छ। अहिले त पास्टरले बोल्दैछ, अगुवाले बोल्दैछ, पछाडि विश्वासीले गुगल हेरेर अहिले झन् साह्रो त्यो के अरे एमआई के भन्छ आएको छ, एप्स आएको छ, होइन? त्यहाँबाट त सबै कुरा छर्लङ्ग हुन्छ। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा यो समयमा कि परमेश्वरको आत्माको सामर्थ्यमा, परमेश्वरको वचनको लुप्त रहेको रहस्यको योजना, परमेश्वरको सही शिक्षा, परमेश्वरको सही पक्का सिद्धान्तहरू। त्यसकारण हामीले यहाँनिर तीतसको पुस्तकमा हेऱ्यौँ भनेदेखि पावलले यहाँ तीतसलाई त्यहाँ त्यही भन्दछ कि पक्का धर्म सिद्धान्तलाई चाहिँ तिमीले सिकाऊ भन्छ। 2:1, तीतस 2:1, तिमीले चाहिँ जे पक्का धार्मिक सिद्धान्त सुहाउँदछ त्यही सिकाऊ। यहाँनिर तपाईँले हेर्नु पाउनुहुन्छ पक्का धार्मिक सिद्धान्त। धार्मिक सिद्धान्तको अगाडि के प्रयोग भएको छ, पावलले गर्नुभएको छ भन्दाखेरि पक्का, होइन, दायाँ बायाँ होइन, जे छ त्यो छ, होला हो होइन हो। अनि यो समयमा तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू यही नै हो। र यहाँनिर पावल एफिससको मण्डलीमा त्यही नै भन्दछ। र अन्त्य 21:3 अन्त्यमा के भन्छ भन्दाखेरि यहाँनिर परमेश्वर वचनले उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रिस्ट येशूमा सदा सर्वदा महिमा होस्। यहाँ तपाईँले चलाउनु पावलले प्रयोग गर्नुभएको शब्दलाई याद गर्नुहोस्, पुस्ता पुस्तासम्म मण्डली। किन प्रयोग गर्यो त एफिससको मण्डलीको लागि भन्दाखेरि पुस्ता त्यहाँ ग्याप भयो, बुझ्नुभयो? डिसाइपलसिप चेलापनको निर्माण त्यहाँ भएन। त्यहाँनिर सही सिद्धान्त चाहिँ नभएपछि एउटा जेनेरेसन चाहिँ सिद्धियो सिद्धियो क्रिस्चियनिटी। आज हामीलाई यही कुराको डर छ। हामीले यही कुरालाई याद गर्नुपर्ने छ। अहिले परमेश्वरलाई धन्यवाद होस्, होइन? सबैतिर अहिले नेपाली मण्डली डायस्पोरा विदेशमा तपाईँले जुन जुन देशमा जानु त्यही त्यही देशमा मण्डली स्थापना छ, नेपाली मण्डली। परमेश्वरले नेपालीहरूको बिचमा परमेश्वरको आत्माले काम गरिरहनु भएको छ। यो बेलामा सामर्थ्यशाली भएर परमेश्वरको वचन सही सिद्धान्तमा मण्डली अघि बढाउने दायित्व चाहिँ पास्टरलाई। कतिजना पैसाको पछि दगुरेका छन्, कतिजना पद प्रतिष्ठाको पछि दगुरेका छन्, तर हामीलाई दिएको आज्ञा भनेको चाहिँ प्रभुको पछि दगुर्नु। एउटै कुराले गर्दाखेरि, एउटा शब्दको ज्ञानको अभावले गर्दाखेरि प्रोटेस्टेन्टमा पनि थुप्रै विभाजनहरू, थुप्रै सम्प्रदाय, विभाजन नहुने सम्प्रदाय, होइन? तपाईँले हेर्नुहुन्छ नि, क्रुस बोक्नेहरू क्रुस यत्रो क्रुस बोकेर हिँड्छ, रोमन क्याथोलिकहरू अर्थोडक्सहरू ठुलो क्रुस बोकेर हिँड्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, मेरो क्रुस बोकेर मेरो पछि लागेन भनेदेखि त्यसले परमेश्वरको राज्यमा प्रवेश पाउन सक्दैन भनेको कुरालाई उनीहरूले क्रुसै बोकेर हिँड्न चलन गर्छ, यत्रो क्रुस बोकेर हिँड्छ। त भनिएको के हो? क्रुस चाहिँ बलिदान, the sign of sacrifice, बलिदानको चिन्ह।